हेलो एभ्रिवान, के छ त? सबैजना सन्चै हुनुहुन्छ होला होइन? म चाहिँ 3-4 दिनदेखि बिरामी पनि थिएँ है, भर्खर भर्खर निको भएको छु। रुममा बस्दा बस्दा वाक्क दिक्क प्याक्क पनि भएको छ, कति डिप्रेस भएर बस्नु त। यहाँ छ ड्रोन, त्यो चाहिँ साथीको, thank you सम्राट। अब चाहिँ घुम्न जान लागेको। हामी गएको चाहिँ कहाँ भन्दा देखिसक्नुभयो होला टाइटल हेरेर कहाँ गएको भनेर, सैलुङ डाँडा Dhulikhel, from Kathmandu, not Kathmandu, from Lalitpur. म चाहिँ जाँदैछु केटाहरूको रुमतिर। केटाहरू आज कारमा छ अरे, म त्यहाँ गएर देखाउँछु ल। हल्का पानी छिट्याउँदैछ अहिले चाहिँ। त्यहाँ रहेछ केटाहरू कारमा सैलुङतिर। अब कसको कार के कार भनेर चाहिँ म बिस्तारो भन्छु, सुरुमा गाडीमा चढौँ होला। ल हामी चाहिँ बिच बाटोमा आइपुग्यौँ है। गुगल म्यापको सर्टेस्ट रुट हेर्दै आएको, बनेपाबाट लेफ्ट छिरेर यतातिर चाहिँ पुरै बाटो खत्तम रहेछ, इँटा फ्याक्ट्री छ यतापट्टि। खै गाडी जाँदैछ अरे, रोकिएको छौँ हामी। बाटो त उलाला हरिप छ। ल हामी आइपुग्यौँ दोलालघाटमा। वान सेकेन्ड, 10-15 दिन पछाडि म दोलालघाट आइपुगेँ। अब यहाँबाट चाहिँ केटाहरू के हेर्दैछ, अब यहाँ चाहिँ हामी फेरि माछा खान्छौँ। ल खोला त दामी देखिने रहेछ त, खडा खडा। हाम्रो चाहिँ आइपुग्यो यहाँ चट्ट माछा र पकौडा। इन्ट्रोडक्सन चाहिँ एके रोशन शाह धन साथी, यसको त के दिनु र। भाइको इन्ट्रोडक्सन प्लिज।
मेरो नाम सुनिल थापा, म दाइको ठुलो फ्यान हो।
क्यामेरामा हेरेर कहाँ उता हेरेको?
कुन दाइको?
धनी दाइको
पारस दाइको भनेर आएछ।
धैँदा भरे सिक्री खोलेर आएको छ।
भएको
स्ट्यान्डअप कमेडी।
त्यही धन दाइको भने त सिक्री त भाइको घाँटीमा ठुलो रहेछ, धनी भाइ हुने भयो त।
सिक्री लगाएर आएको फेरि गेन गर्नुपर्छ।
ल हामीले चाहिँ माछा खायौँ अनि अब यहाँबाट लागेको हाम्रो सैलुङ डाँडातिर। म अब अगाडि बस्छु भाइसँग। माछा चाहिँ मिठो मिठो थियो। हामी चाहिँ बिच बाटोदेखि पनि धेरै नै माथि आइपुग्यौँ, लगभग यहाँबाट अब 30-35 किलोमिटर जति बाँकी छ। यहाँ आइपुगेपछि चाहिँ पुरै पानी परिरहेछ अनि हुस्से लगाइरहेछ क्या, बाटो केही देखेको छैन। अब यहाँ बाहिरपट्टि हामी चिया खानालाई निक्लिन लागेको। रोशन जाउँ। पुरै पानी परिरहेछ, पुरै पुरै हरिपै परिरहेछ, हुस्से पनि बबाल लागिरहेछ। अब त्यहाँ बत्ती बलिरहेको ठाउँमा गएर चिया खाने हो। केटाहरू भर्खर निक्लेको थियो, पाउँछै पाउँदैन सोध्नलाई। पानी जस्तो परिरहेछ, हुस्से पुरै डुङडुङ्गी। यहाँ चाहिँ दाइ यहाँको लोकल मान्छेहरूलाई सोध्दैछौँ हामी कहाँ कहाँसम्म जान सकिन्छ भनेर।
ग्रेट वाल भनौँ न।
मिनी ग्रेट वाल हो क्या
आफै
केटाहरू
चाइनाको।
ओ एउटा नयाँ देखेको थिएँ त मैले, त्यही हो कि के?
अँ त्यही हो, अँ कसम त्यही हो।
त्यही हो कसम।
ए रोशन चाहिँ सरप्राइज भयो त अनि मिनी गेट रोल भनेको त।
होइन, त्यहाँतिर देखिरहेको थिएँ भिडियोमा, जानु मन लागिरहेको थियो कस्तो रहेछ भनेर।
सही हो सही हो, भोलि देख्छौ।
ए अब त ड्रोनमा नि कस्तो दामी देखिन्छ होला त्यो ठाउँ त, चलाउनु त दिन्छ नि ड्रोन होइन?
अँ अँ
अनि तपाईँहरू त टाढैबाट आउनु हो।
हामी काठमाडौँबाट आएको दाइ।
यार, म पनि यस्तै हिसाबमा ट्याङ्कीतिर हिँड्छु कि त्यो मलाई सबै थाहा थियो कि।
ए हजुर हजुर
अब हामी अहिले गाउँतिर बस्छु, अहिले अफिसियल यस्तै हो कि।
हजुर। चिया पनि खाइसक्यौँ है। ठ्याक्क अहिले 8 बज्यो, 8 बजेर 1 मिनट गयो है। अब यहाँदेखि चाहिँ हाम्रो 1 घन्टा 9 मिनटको डिस्टेन्स देखाइरहेको छ सैलुङको डाँडा नै, तर अलिक होटलदेखि अलिक होटलहरू चाहिँ अलिक तल छ अरे। लगभग 1 घन्टा लाग्छ होला अब हामीलाई यहाँदेखि पुग्न। पानी रोकियो, हुसे पनि लागेको थियो, हुसे पनि पुरै हरायो। लागौँ है त अब। अहिले चाहिँ हामी मुडेमा आइपुग्यौँ। मुडेबाट अब लगभग 1 घन्टा लाग्छ होला।
हामीले फोन गरिसकेको छौँ आमा होटल एन्ड लजमा खाना बनाइदिनु भनेर। एकजना बुढी आमाले नै उठाउनु भएको थियो, आउन चाहिँ आउनु नि फेरि भन्दै हामी बिस्तारो जाँदैछौँ। अब गएर त्यहीँ पुग्ने हिसाबले नै जाँदैछौँ, त्यहीँ पुग्ने नै हो। जाऊँ बिस्तारै। अब 9:35 आइपुग्यो आमा होटल एन्ड लज सैलुङ।
9 बजे आइपुग्छ लाग्यो मलाई।
पानी परेर नि अब बाजे, पानी अलिक धेरै नै पऱ्यो कि।
त्यही त।
अनि के छ भाइ?
ठिक छ त एकदम।
चिल।
एडभेन्चर धेरै भएको छ।
ओहो, के निकाल्दैछ? खै के के हो? भयङ्कर पानी परिरहेको छ, भयङ्कर। पुरै चट्याङ सट्याङ परेर पुरै गड्याङ गुडुङ लास्ट ठुलो गरिरहेको छ क्या। अब यो बाहिरतिर ढुकौँ न। अनि यहाँ चाहिँ यस्तो रहेछ। हामीले चाहिँ यो इन्टरनेटबाट हेरेर आएको हो खासमा है। एकदम सानो ठिक्कको छ होटल पनि, राम्रो छ बस्नको लागि। एकजना बाजे हुनुहुन्थ्यो, बाजेले चाहिँ हामीलाई खाना बनाइदिँदै हुनुहुन्छ। खाना चाहिँ रेडी भएको थियो अरे, भात चाहिँ पकाउनु भएको रहेन रहेछ, त्यही भात पकाइदिँदै हुनुहुन्छ, तताइदिँदै हुनुहुन्छ। यता चाहिँ कसरी छ रुमको खाना बस्नुको?
350 चिकन खाना।
हजुर।
250 भेज खाना, अनि रुमको 1500।
रुमको 1500? ए।
छजना त आरामले सुत्नु पाउँछ मेरोमा त। अझ यता टुरिस्टहरू आउँदा त बिचमा डस्ना हालिदियो भने त 8जनासम्म सुत्छ।
सुत्छ, सुत्छ।
आठौँ चाहिँ भर्खर भर्खर परेको, तर त।
पानी कति बेलादेखि परेको आज?
पानी अघि 4 बजीतिर पनि पर्दा हो।
हजुर। हजुर।
अनि अहिले त्यही 5 बजेतिर पऱ्यो, अनि भर्खर पऱ्यो फेरि अलिकति।
ए, यहाँदेखि कति हिँड्नुपर्छ हजुरबा?
माथि हिँड्नुलाई चाहिँ अब हजुरहरूले 1 घन्टा भनौँ न।
1 घन्टा हिँड्नुपर्छ?
त्यो त अब हेर्दै यहाँ बेसी हेर्दै हेर्दै गेटवाला यहीँ हो, यो बत्ती भन्ने भने त बत्ती यहीँबाट 5
यहाँदेखि हिलो बाटो चाहिँ कति छ?
हिलो छैन, त्यहीँबाट हो।
यहीँबाट हो? ए, अनि यहाँनिर त हिलो थियो नि त।
हजुर।
अनि हिलो कतिको छ भनेर हो?
अब हेर्दै जानु, अब हामी सरसर माथि सधैँ हिँडिराख्ने त तपाईँको 40 मिनटमा माथि पुगिहाल्छ।
ए, 40 मिनट लाग्ने रहेछ 1 घन्टा त भनेपछि।
यहाँबाट त अब हेर्दै त 1 घन्टा 1.5 घन्टा पनि लाग्दैन, होइन?
हेर्दै हेर्दै जाने हो। लाग्छ। हजुर, हजुर।
माथिबाट झर्ने बेलामा 20, 25, 25 मिनटमा आउँछ।
हजुरहरूको तल गाउँ कि बस्ती चाहिँ कतानिर हजुरबा?
यहाँभन्दा 3 किलोमिटर तल हाम्रो घर आएको।
ए, 3 किलोमिटर तल?
तल। हजुर। 6 नम्बर वार्ड पऱ्यो।
हजुर।
यो चाहिँ 8, सोइलुङ पालिका, सोइलुङ पालिका हो।
हजुर।
तर यो 8 पऱ्यो, हाम्रो 6 पऱ्यो।
ए, हजुरबासँग एकछिन गफ हानेर आएर बेडमा ढलिरहेको थिएँ। खाना खान आउनु भनेर बोलाउनु भयो। अब खाना खान जाउँ। मलाई चाहिँ खासै भोक लागेको छैन, केटाहरूलाई कति लागेको छ?
ढाँटेको त होइन नि, भोक लागेको छैन भन्छ, तिन थाल खान्छ हेर है अब गाइज।
चार थाल खाने हो खानु त।
तर भोकै लागेन।
खाम। तिमीलाई कति भोक लागेको छ र?
खाँदै गर्दा थाहा हुन्छ। मलाई भोक लाग्यो खान सक्दिनँ।
दाइलाई?
थोरै लाग्यो है।
मलाई भोक लाग्यो भने खान त सक्दिनँ त्यो।
यहाँ चाहिँ लाइन गएको छ। पावर ब्याङ्कमा पनि धेरै चार्ज छैन। मोबाइलमा कति पर्सेन्ट चार्ज छ? मोबाइलमा पनि 42% चार्ज रहेछ। अनि ई चलिरहेछ यहाँ इन्टरनेट चाहिँ, नो इन्टरनेट। के अरे? जिन्दगीमा केटीसँग नभए पनि
जानेर आएको थियो क्यान्डल लाइट, चली गई।
के के भन्छ? धन्यवाद हजुरबा।
लोकल हो यो। लोकल हो?
बिहानको 5 बजिसकेको छ गाइज, 5 बजेर 3 मिनट भयो। अनि हामी छौँ आमा होटल एन्ड लज, सैलुङ 8, कालापानी, दोलखामा। यहाँदेखि चाहिँ माथि जानुपर्ने हो, दोलखा, दोलखा भनेको सरी, सैलुङको डाँडामा। छेउछाउमा चाहिँ यसरी छ रहेछ, बन्द रहेछ यार होटल त, दामी दामी।
भाइ, जाडो हुँदैन यहाँ बाहिर निस्केपछि चाहिँ यस्तो जाडो छ।
जानको लागि रेडी?
होइन, छैन रेडी।
ए, चस्मा लाउनु बाँकी हो? ल, ल, ल।
रेडी।
ग्रेट वाल कहाँदेखि सुरु हो?
यही माथि, यो गैरबारी।
ए, यहाँ माथि पुलिस क्याम्प हो?
हो, अहिले शनिबार शुक्रबार मात्रै आइन्छ।
ए, अरू बेला आउनुहुन्न?
अहिले चाहिँ कम हुन्छ भनेर।
हजुर?
त्यति बेला कम हुन्छ। शनिबार शुक्रबार चाहिँ बिहिबार चाहिँ आउँछ, त्यति बेला चाहिँ भिड भिड हुन्छ।
मान्छे ज्यादा भएको। हजुर हजुर। शनिबार, शुक्रबार शनिबार चाहिँ यहाँ हजुरहरूकोमा कतिजना जति हुन्छ नर्मली?
यहाँ पुरै भयो भने 850 700।
850? त्यत्रो अट्छ? ए
13-14 कोट पर्ने गर्छ, 13-14 कोठा छ।
ए तल पनि कोठा
तल पनि कोठा रहेछ
तल तलबाट यताबाट पस्दिनु पहिला, मैले यहाँबाट सजिलो यहाँबाट खोलेको, यताबाट चाहिँ नि यहाँबाट चाहिँ ढोका होइन, यताबाट ढोका यहाँबाट थियो नि।
रहेछ। ए हजुर, धेरैजना हुँदाखेरि तलबाट जान। हजुर
निस्कानु छिटो।
अहिले चाहिँ अब यहाँ सजिलोलाई यहीँबाट सजिलो खोलिदिएको, अनि ताला भयो।
हजुर हजुर। चट्टसँगले यतादेखि तल गएर, तल कति फ्लोर छ हजुर बा?
हजुर,
तल कति तला छ?
योभन्दा तल एक ढाला मुनि।
झन्डै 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 झन्डै
के राम्रो भयो त नि गणेश, के हुनुभयो यस्तो?
लडियो।
बिहान बिहानै भेट्यो कि आज?
हजुर बा लाग्यौँ ल,
हस् हस् हस्।
किन भाइ? अहिले राइट now हामी 2800 मिटर माथि छौँ है सी लेभलभन्दा। हामीले स्टार्ट गऱ्यौँ 5:15 हुन लाग्यो। हाम्रो मर्निङ वाक सुरु भइसकेको छ। यहाँ छ प्रहरी बिट कालापानी लास्ट डेस्टिनेसन पोइन्ट रे यहाँ लेखेको। तल्लोपट्टि हजुरबाले भनेअनुसार यहाँ प्रहरीहरू चाहिँ शुक्रबार शनिबार मात्र आउनुहुन्छ अरे क्या, त्यति बेला मात्र भिड हुन्छ अरे। अब आज बुधबार, आज बुधबार होइन गाइज, बुधबार कि बिहिबार? अँ आज बिहिबारको दिन, बिहिबार हो के बार हो पनि थाहा छैन क्या। बिहिबारको दिन चाहिँ खासै मान्छे हुँदैन रहेछौँ, हामी मात्र छौँ यहाँ। त्यही भएर we are going. भिड छैन, भिड छैन होइन, मान्छे नै छैन क्या, हामी मात्र छौँ। अनि यतापट्टिबाट घाम निक्लिन्छ अरे, कलर देखिन थालिसक्यो क्या रातो। हामी घाम निक्लिने बेलामा टपमा चाहिँ हुँदैन, स्योर हो 100%। जाम त्यही नै। मेरो सास बढ्न थालिसक्यो क्या, पाहाडमा हिँड्ने बानी छैन नि त, अनि सास पुरै एक्सर्साइज कम हुँदैछ जिन्दगीमा, ओबिसिटीले खाइसक्यो एनर्जी जति। तिनवटा बाटो छुट्टिने रहेछ अरे यहाँदेखि, एउटा यता जाने, एउटा यता Great Wall of China, China होइन नेपाल। भक्क यता सिँढी स्टार्ट क्या। अब यहाँदेखि चाहिँ कति डिस्टेन्स चाहिँ थाहा भएन, तल सिँढी गरेपछि चाहिँ स्टार्ट भइसक्यो सास बढ्नलाई। त्यहाँबाट स्टार्ट गएको, उकालो पनि स्टार्ट, सास बढ्न पनि स्टार्ट। सनराइज त यहीँबाट भयो यार। रोशन जिग्री कुद्दैछ तर हामी माथि चढ्दैछौँ क्या, आधीबाट नै आइपुगेको छैन होला
यहीँ बसेर हेर्नुपर्छ होला जस्तो छ।
नि। घाम निक्ल्यो पछाडि साथीहरू, अनि गर्मी पनि त्यही अनुसारले भयो क्या, लास्टै नै गर्मी भयो। उकालो चढेर फाँक, गर्मीले फाँक, धेरै छिटो पसिना आउँछ मलाई चाहिँ, अति नै फाँक। यो सैलुङ डाँडाको ग्रेट वालको टप ठाउँमा आइपुगे जस्तो छ क्या। हामी जानुपर्ने चाहिँ उहाँतिर देखिरहेको छ, त्यो टपमा हो क्या हामी जानुपर्ने। यहाँ छौँ हरिमाया अगाडिको, अनि यो लास्ट राम्रो जर्मन सेफर्ड छ क्या।
यहीँ जानुपर्ने रहेछ त।
छ टन्नै उकालो। ग्रेट वाल चाहिँ यहाँदेखि सकिएको छ, त्यहाँदेखि अब नेपालको ग्रेट वाल सुरु हुँदैछ। यहाँदेखि उता चाहिँ महादेव गुफा अरे। सैलुङमा चाहिँ 40 मिनट लेखिरहेको छ अरे यहाँ, कुन चाहिँ छ र त्यत्रो। ठिक छ, केटाहरू अगाडि पुगिसके, अगाडि हिँड्दैछ तिनैजना। मेरो चाहिँ बिस्तारो पेस गइरहेछ, गर्मी हुन थाल्यो अति नै। बाटो चाहिँ तलसम्म चाहिँ ग्रेट वाल थियो, यहाँदेखि चाहिँ ढुङ्गा बिछा छ यसरी। हिलो बाटो चाहिँ छैन, अहिलेसम्म आइपुगेको छैन। ठाउँमा अलिकति चाहिँ पानी ठाउँ ठाउँमा जमेको चाहिँ थियो, हिलो बाटो त कहीँ पनि छैन। चढौँ बिस्तारै, सास बढेर फाँक। पाहाडमा हिँड्ने बानी चाहिँ ख छ यार मेरो पुरै, त्यो पनि बिस्तारो चढ्नुपर्छ, नरोकिकन हिँडिरहेछौँ। 5:35 कटिसक्यो, 5:15मा हिँडेको। उकालो चाहिँ काइन्ड अफ हल्का हल्का ठाडै उकालो छ।
100वटा थुम्काले बनेको सैलुङ चाहिँ स्टार्ट भइसकेको छ। यहाँदेखि पुरै थोप्ला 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 राखे जस्तो रहेछ क्या पुरै। निरसन पहाड त खासै ठुलो होइन, थोप्ला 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 क्या। पूर्वको मान्छेलाई चाहिँ कस्तो भने ह्याप्पील्यान्ड जाँदाखेरि त्यो ह्याप्पील्यान्डको माथि सेल्फी पोइन्टमा थुप्रा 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 गरेर अग्लो बनाएको छ नि, काइन्ड अफ त्यस्तै, तर अलिक लार्ज स्केलमा क्या, सेम त्यस्तै छ। सही। अब अगाडि अर्कै छ होला, तर यहाँबाट चाहिँ त्यस्तै नै छ क्या। ब्युटिफुल। यहाँबाट चाहिँ भ्यू टावर देख्न थालिसक्यो। यतातिर छ भ्यू टावर, केटाहरू त्यहाँ पुगिसक्यो। हामी जाँदैछौँ बिस्तारै। अनि मौरी चाहिँ लास्ट धेरै यार, तर यता ड्रोनको आवाज जस्तै क्या, भुँ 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 गर्दै क्या, कस्तो दामी देखेको यार पछाडि त। Nepal is beautiful man. Sword of Bhimsen अरे, भीमसेनको तरबार बजाउँदै बजाउँदै टपमा आइपुग्यो। यहाँनिर स्तूप रहेछ, यहाँ मन्दिर, अनि यस्तो यहाँबाट यस्तो दामी भ्यू देखिरहेछ है पुरै। यता पनि स्तूप रहेछ, मेबी त्यहाँ चाहिँ मान्छे बस्ने ठाउँ होला। बवाल देखिरहेछ ठाउँ त, बवाल। त्यो पहिला पहिला ल्यापटपमा माइक्रोसफ्टले विन्डोजमा दिन्थ्यो नि फोटो, त्यस्तै देखिरहेछ क्या सबै। बवाल, अति दामी। हेर्दा पनि मनै खुसी हुने क्या, तर माथि हिँडेर आएको। अहिले 6 बजेर 11 मिनट गयो, लगभग 1 घन्टा लाग्यो क्या तलबाट यता आइपुग्न हामीलाई। मलाई चाहिँ केटाहरू 5 मिनट जति अगाडि आइपुग्यो। म बिस्तारो आफ्नै पेसमा हिँड्दैछु। अति रमाइलो, हावा चाहिँ बबाल चलिरहेछ क्या, दामी हावा, बबाल चढ्ने। अहिले हामी हाइटमा भएर पनि होला यहाँको सबैभन्दा टप भ्यूमै रहेछौँ हामी। बबाल देखिने, बबाल अति नै। अझै उताको भ्यू त्यहाँ पुरै हुसेला जस्तो भएको छ, उताबाट झन् बबाल देखिन्छ होला। केटाहरू चाहिँ कता गयो यार, अलिकति ढिलो आयो। केटाहरू कताबाट छिर्यो खै। सही देखिरहेको छ। यहाँ चाहिँ भ्यू टावर रहेछ सैलुङको, यत्रो माथि पनि बनाउनु भएको रहेछ, जतिजनाले बनाउनु भएको सही बनाउनु भएको रहेछ। चढौँ त यता माथितिर, अब केटाहरू यतै गयो होला सायद। भ्यू टावर चाहिँ केही बवाल लाग्यो भने चढ्ने एकतिरबाट रहेछ, ओर्लिने अर्कोतिरबाट क्या। मेबी यताबाट पनि चढ्दा हुन्थ्यो होला, तर म चाहिँ यताबाट चढेँ है, दुईतिरको रहेछ क्या। एकदम दामी यो चाहिँ, सही सही। माथि त स्तूप रहेछ यार, स्तूप भन्नाले बुद्धको मूर्ति छ, मेबी स्तूपै होला। यो चाहिँ सैलुङको भ्यू टावरको टपबाट भ्यू। हावा चाहिँ ओभर चलिरहेको छ है। केटाहरू पनि आइपुग्यो। 100वटा थुम्का भनेको चाहिँ पुरै यता पनि रहेछ, यता पनि रहेछ है। बवाल छ। राति परेको पानी चाहिँ जमिरहेको रहेछ। यो मेबी पानी निक्लिने ठाउँै रहेन रहेछ क्या यहाँनिर, त्यो भएर होला। भ्यू त मारेको छ यार कसम, बवाल छ बवाल।
हाम्रो यहाँ भ्लगर साथीको चाहिँ ड्रोन सेटअप भइरहेछ। हावा चाहिँ यस्तो चलिरहेको छ, ड्रोन चाहिँ लिएर नजाओस् त्यही हो हावाले। ओ तिम्रै रिमोटले चल्छ कि उसको रिमोट हो? ए म तिम्रो जस्तो देखेँ।
रिमोट उस्ता उस्तै हो त
ड्रोन मात्रै चेन्ज हुने रहेछ नि अलिक।
यसको तारै छैन त नि।
यो ममा सेटअप नगरी ल्यायो तिमीले, छ रहेछ त नि कि होइन त्यो चार्जर हो?
पावर ब्याङ्कको त्यही हो, त्यही
त्यही हो, त्यही हो।
हामी चिन्छौँ।
र साथीले चाहिँ ड्रोन ल्याउने बेलामा चेक नगरी ल्याएको थियो।
सम्राट सबै छ सामान भनेर।
अब
त्यो तेरो गल्ती हो, सम्राटको गल्ती होइन।
सामान त थियो त अनि।
कहाँ लाइटिङ केबलै छैन नि।
अनि त्यो त उसकोमा फिट, उसकोमा कनेक्ट हुने थियो नि त, तिम्रोमा हुने छ छैन?
उसकोमा त कनेक्ट हुन्छ नि त, तेरोमा पो हुँदैन।
एन्ड्रोइडमा कनेक्ट हुने रहेछ। तार सबै यसमै थियो भनेको छ क्या, सबै सामान यसमै छ भनेको क्या।
उसको लागि त सबै सामान छ नि।
अँ लाइटनिङवाला तिमीलाई चाहिने हो नि त, तिमीले चाहिँ त्यो अब हेर्नु पर्थ्यो।
तैँले प्रिकसन लिएर चेक गर्नुपर्ने माल पाए।
अब यो ड्रोन ल्याएको खोइ उडाउँछ जस्तो लागिरहेको थियो, सकेन उडाउनु।
हो गए।
अब ताली बजाउँदै बस्छ।
ड्रोन सट नआउने भयो guys, sorry for this time.
यसो गर न अब, हेर हातमा यसरी बोक वरिपरिको, त्यहाँबाट भिडियो खिचेर मोबाइलबाट
ड्रोन सट भनेर तिनवटा तिनवटा ब्याट्री लिएर आएको थियो, एउटै काम लागेन।
तर यो चाहिँ ड्रोन सट चाहिँ खिच्नुपर्ने ठाउँ हो खासमा चाहिँ।
है के के प्लान बनाएको थियौँ त्यहाँ, ठ्याक्कै त्यो फिल्डमा सुतेर माथिबाट ड्रोन सट तल ल्याएको।
तिनवटा ब्याट्री छ।
सम्राटले सबै सामान चाहिँ ड्रोनको ब्यागमा छ भन्नुभएको थियो। सम्राट जिग्री, तिम्रो मुलाको म ढाड हान्छु। लाइटिङ केबलै रहेन रहेछ। अब आइफोनमा एप छ, एन्ड्रोइडको छिर्ने मात्र छ। उडेन ड्रोन सैलुङ आएर। Sad pat, very very sad. हाम्रो गुड न्युज चाहिँ के हो भने आइफोनमा छिरेको थिएन ड्रोनको डाटा केबल। यो भ्यू टावरमा वाइफाई रहेछ क्या, अनि एप डाउनलोड गरेँ अनि लगइन गरिसकेँ। अब ड्रोन उडाउने। अनि हामीले चिया पनि खाइसक्यौँ, मैले चाहिँ खाइसकेँ, रोशन जिरी खाँदैछ बिस्किट। अनि यहाँ चियाको चाहिँ पैसा लिनु हुँदैन भन्नुभयो क्या, चिया चाहिँ फ्री अरे, बिस्कुटको चाहिँ कति पर्छ थाहा भएन, हामीले बिस्कुट पनि खाएको छौँ, चियाको चाहिँ पैसा लागिँदैन रहेछ क्या।
कस्तो देख्यो यार पोजिसन गरेको त।
छ
भित्र यहाँ चल्दैन, उता उहाँ गएर उभिएपछि मात्रै चल्छ।
यहाँ चल्दैन, उता मात्रै चल्छ ब्रो। अनि इन्टरनेट चाहिँ चल्न त चल्ने रहेछ, स्पेसिफिक ठाउँतिर मात्र क्या। ड्रोन यहीँ नै रहेछ भ्यू टावर, त्यसको छेउमा मात्र चल्छ क्या, यतातिर टिप्दैन रहेछ क्या।
यता चल्दैन, उता मात्रै चल्छ।
ठिक छ, अब ड्रोन उडामा यता सेटअप हानेर। सम्राटको ड्रोन है पुरै डाउन गरिरहेको छु। ड्रोन चाहिँ त्यहाँ माथि तल माथि तल गर्दैछ। रोशन जिग्री लिनलाई गएको, ड्रोनले डिस्टेन्सै दिएन क्या। अझै कति 44% चार्ज छ, ड्रोन माथि तल माथि तल माथि तल गर्दैछ, ल्यान्ड पनि भएको छैन। के अरे रोशन जिग्री मेरो भ्यू निकाल गर्दैछ। तल जाऊ त, ड्रोनको मुनि जाऊ त। रोशन जिग्री आयो। एयरक्राफ्ट ओभर हिट भनिरहेको छ क्या, उडाएको 2 मिनट भएको थिएन ओभर हिट भनेको थियो। रोशन जिग्री तर्सिँदैछ। ल ल ल बुझेँ, त्यहाँदेखि डाउनै गइरहेको छैन क्या, पुरै डाउन गरिरहेको छु। छैन। ल ठिक छ ठिक छ, रोशन यहाँ त लदैछ, ड्रोन ल्यान्ड नभए पनि ठिक छ। ट्राई नगरी लिएर आएको ड्रोन, दुःख थियो ल्यान्ड हुन नपाएर, ल्यान्ड चाहिँ सेफ्टी नै भयो, खिच्नु केही पाइएन क्या। ए माम्पा क्या दुःख थियो सम्राट, तिम्रो ड्रोनले लास्टै नै आफ्नै ल्याएको एकछिन एकछिन मजाले हुन्थ्यो होला। 3टा ब्याट्री मेरोभन्दा हाई क्वालिटीको भनेर लिएर आएको, उहाँदेखि उहाँ गयौँ क्या, तिम्रो जिपिएसले काम गरेन, होम पोइन्ट बोलाउँदा पनि नआउने, अलिकति डिस्टेन्स लगेको, 150 मिटर डिस्टेन्स लगेको, ड्रोनले जिपिएस छोडिदिरह मुला गीती।
यो मिडियमवाला हो, यो दुइटा दिनु न, दुइटा दरवाला दिनु।
अहिले चौरी कता पाल्नु भएको छ?
यो त तल भाइ, अब आउने बेला भयो।
ए दिउँसो चाहिँ ल्याउनुहुन्छ यता माथि
गोठ चाहिँ यता हजुर, खोला खोला।
तलपट्टि, यता त्यो ए उता मुलोपट्टि। हजुर हजुर। यहाँ के को टावर हो आमा त्यो तलपट्टिको?
20 मिनट। त्यो एनसेलको।
एनसेलको? फेरि चल्दैन रहेछ।
एनटिसी।
एनटिसीको? तिम्रो एनटिसी चल्यो कि?
कति भयो? 800 होइन?
त्यो 220, यो 200।
220को।
200मा लाग्यो त मलाई,
220 होइन?
200मा लाग्यो।
धन्यवाद आमा, लाग्यौँ ल हामी। छुर्पी चाहिँ चौरीको दामी नै लाग्यो। म चाहिँ एकदम दह्रो खालको छुर्पी खान्छु क्या, म चाहिँ नरमभन्दा दह्रोवाला मिठो लाग्छ। अघिसम्म चाहिँ पुरै क्लियर थियो, घाम लागिरहेको थियो, हुस्से लाग्न थाल्यो क्या। हुस्से न road to heaven, road to heaven भइरहेछ।
Road to heaven, road to heaven.
लाग्नुपर्छ अब। कति 8:33 भयो, अब पुग्नलाई त्यस्तै 45 मिनट लाग्ला। के भयो भाइ? ओ my God, भाइको ए भाइ त हाफ प्यान्टमा आइसकेछ नि त, म त हेरेको थिइनँ तल त।
हाफ प्यान्टमा आइसक्यो दाइ, फोटो खिच्नु पर्न।
ल ल,
त्यो फोनबाट खिच्दै, त्यो फोनबाट खिच्दै।
क्यामेरा चेन्ज हो। उसैले बाटो त दामी देखिरहेछ यार, अघि बिहान चढेको भन्दा नि अहिले दामी देखिरहेछ क्या। क्लियर चाहिँ भएको छैन, क्लियर भएको छैन, तर कस्तो मुभीमा हेरे जस्तो फिल भइरहेछ क्या।
नहाल्दा है, दामी क्लियर भएर झन् दामी देखिरहेको थिएँ।
के अरे? अँ त्यतापट्टि त घाममा रहेछ। जानुपर्ने चाहिँ यतातिर हो है, फर्किने चाहिँ। हामी चाहिँ यो डाँडामा जाँदैछौँ, डाँडा राम्रो देखिरहेछ क्या। अलिक यता कुहिरो हट्यो, छ्याङ्गै फेरि एकैछिनमा हट्छ, एकछिनमा लाग्छ क्या। ओ my God, दामी रहेछ त ठाउँ त, कडा सही।
जा पारिस खिच्दा।
स्ट्रगल is real. राम्रो आउनु पऱ्यो है, गोरो गोरो एकदम मिलेको।
कालो निकाल्नु खोज्यो भने गोरै आउँछ होला हौ।
यता हेर, यता यता।
डाइरेक्सन फलो गर, यस्तो पुरा यस्तो गर।
ल ओ सक्छ त।
यो हो नि त, सक्छ त।
फेरि एकचोटि
ए बुढा भयो,
फोटो एकचोटि मैले भिडियो खिच्दैछु है।
फोटो खिच्नु भएन? चटिया गिली पटिया गिली।
Okay, we are at सैलुङको great wall. Great wall चाहिँ अघि चढ्न चाहिँ अलिक उकालो परेको थियो नि त, अनि अलिक गाह्रो परेको थियो। अहिले त खासै उकालो पनि छैन, अब ओह्रालो झर्ने हो, त्यस्तो सिँढी ओह्रालो झर्न त गाह्रो हुँदैन। यहाँ चाहिँ मस्त फोटो खिच्दैछन्, किनकि यो पाहाड चाहिँ अलिक सिधा देखिँदो रहेछ क्या ग्रेट वाल। अनि फोटोहरूमा भाइरल हुने ठाउँ चाहिँ मेबी यही होला है, I guess. अघि हामी यहाँदेखि ठ्याक्कै यहाँनिर हुँदाखेरि चाहिँ सनराइज भएको थियो क्या। अहिले चाहिँ पुरै कुहिरोले केही पनि देखेको छैन। सनराइज चाहिँ यहाँबाट देखेको थियो। अहिले चाहिँ पानी छिट्याउन थाल्यो, अनि हामी सकेसम्म छिटो तुफान हिँड्नु खोज्दैछौँ। आइपुग्यौँ वापस। आइपुग्यौँ है हजुर हामी। हजुर, यो पानी कतापट्टिबाट आएको छ हजुरआमा?
यो माथि अहिले बाबाहरू जनेको फेदबाट आएको नानी।
ए त्यो यो चाहिँ डाइरेक्ट पानी आउने हो?
यो डाइरेक्ट पानी आउने।
पानी बिग्रियो भने उतै बनाउन जानुपर्छ माथि नै?
उहीँ बनाउनु जानुपर्छ नानी। अब बिग्रियो सानो आउँछ।
ए हजुर हजुर।
हिजोको भलले बिगाऱ्यो।
अँ हिजो पानी परेको थियो नि त।
त्यो भलले थुन्यो नि नानी, पत्थर हुल्यो हिलो।
ए सबैको आफ्नो आफ्नै हो कि?
उनीहरूले चाहिँ खै पैसा तिरेर तानेको छ नानी, यो त मेरो उहिलेदेखि हो, पहिले जमानाको।
ए चिसोमा त पानी आउँछ कि?
आउँछ नानी, आउँछ।
यता हिउँ पर्छ कि पर्दैन?
पर्थ्यो है नानी, पर्थ्यो, यसपालि र परेन।
ए 2 वर्ष हो नपरेको?
2 वर्ष भयो नपढेको।
ए
सुत्दै गयो, सानो भयो।
हजुर। बाटो त राति पानी परेर ध्वस्तै बिग्रेको छ।
4 सेकेन्डमा लाग्यो।
ल हामी चाहिँ 12 बज्यो, अब यहाँबाट वापस मुढेतिर।
यो बाटो फर्स्ट टाइम देखिरहेको छौँ हामीले। हिजो हामी आएको यही बाटो हो, तर बाटो देखेको थिएन, त्यो भएर अहिले फर्स्ट टाइम देखिरहेको छौँ।
आज देखिँदैछ। हामी चाहिँ अब मुढेतिर गएर खाना खाइन्छ होला, सैलुङमा खाइएन, बसेको ठाउँमा बस्यो, तातो सातो पानी खाइयो। मैले चाहिँ गाई केटाहरूले खाएन, मैले चाहिँ तातो पानी खाएँ। अब यहाँबाट वापस काठमाडौँतिर। राति त यहाँ गुम्बा थियो भनेर पनि थाहा थिएन, स्ट्याचु थियो भनेर, स्ट्याचु पनि रहेछ।
कुदाइ चाहिँ एग्रेसिभ रहेछ।